हुन त हामी नेपालीहरू यी राजनीतिक दलहरूको घोषणापत्र सुन्दा सुन्दा र पढ्दा पढ्दा वाक्क दिक्क भइसकेका छौँ, किनकि प्रायः जसो राजनीतिक दलहरूले घोषणापत्रमा अनेक अनेक कुराहरू लेख्छन् तर ठाउँमा पुगेपछि त्यसमध्ये एक पनि कार्यान्वयन गर्दैन। तैपनि अहिले एउटा दल आएको छ जसको घोषणापत्रमा केही रोचक पक्षहरू समेटिएको छ, जस्तै हप्ताको 3 दिन मात्रै पढाइ हुने, 12 कक्षा पास भएपछि अनिवार्य 6 महिना सैनिक तालिम लिनै पर्ने, सांसद मन्त्री बन्न चाहन्छ भने उनको सांसद पद स्वत निलम्बन हुने, 10 कक्षा पढिसक्दासम्म हरेक विद्यार्थीलाई आफूले खाना खाने उत्पादन गर्न र त्यसलाई पकाएर खान र लुगा सिलाउन निपुण बनाउने, अनि शिक्षक र पत्रकारहरूलाई आफ्नो दलमा सदस्य बन्न नदिने आदि इत्यादि। माथिका यी कुराहरू सुन्दै गर्दा तपाईँ कतिजनालाई अचम्म लागिरहेको होला, कतिलाई हाँसो लागिरहेको होला त कतिले बुझ्नु नै भएन होला। त्यसैले आउनुहोस् आजको यो भिडियोमा हामी यही बुँदाहरूमा बसेर केही परामर्श गर्नेछौँ। जेनजी आन्दोलनपछि दर्ता भएको दलमध्ये थोरै भए पनि आश लाग्दो एउटा दल हो हर्क साम्पाङको संसंस्कृति पार्टी। मैले भर्खरै सुनाएको यी बुँदाहरू पनि त्यही दलको घोषणापत्रमा समेटिएको बुँदाहरू हो। यो दलको घोषणापत्रमा धेरै कुराहरू समेटेको छ, तर त्यो मध्ये केही बुँदाहरू बहस गर्नै पर्नेछ र आज हामी त्यही कुराको बहस गर्दैछौँ। जसमा पहिलो बुँदा भनेको हप्ताको 3 दिन मात्रै पढाइ हुने। यो झट्ट सुन्दा धेरैलाई अलिक अनौठो लाग्न सक्छ, तर यो मोडल वास्तवमा धेरै विकसित देशहरूले अपनाइसकेको मोडल हो। अर्थात् अहिले विश्वमा धेरै यस्ता देशहरू छन् जहाँ थ्योरिकल कम प्र्याक्टिकल शिक्षा बढी दिइने गर्दछ। आजसम्म कुनै पनि देशले यसरी दिन नै तोकेर यति दिन प्र्याक्टिकल यति दिन थ्योरिकल भनेर तोकेको त छैन, तर Germany, Switzerland, Austria, Denmark, Australia जस्ता देशहरूमा थ्योरिकल र प्र्याक्टिकललाई बराबरी समय दिइने गर्दछ। अझ कैयौँ प्रोजेक्टहरूमा त थ्योरीभन्दा प्र्याक्टिकलको समय बढी हुने गर्दछ। तर हाम्रो देशको कुरा गर्ने हो भने अहिले पनि कक्षा 1 देखि 8 सम्म पुग्दै गर्दा बालबालिकाहरूले 90% थ्योरिकल अनि जम्मा मुस्किलले त्यही पनि 10% मात्रै प्र्याक्टिकल अर्थात् व्यवहारिक शिक्षा सिक्ने गर्दछ। जस्तो उदाहरणका लागि हेर्ने हो भने मेरो पालामा सायद त्यो नेपाली विषयमा हुनुपर्छ, एउटा कथा पढ्नु पर्थ्यो जसको नाम थियो खिरपाक ताउली। त्यो भनेको त्यो कथा एउटा पूर्ण रूपमा चाहिँ काल्पनिक कथा थियो र त्यसलाई हामीले 2-3 दिन लगाएर पढ्थ्यौँ, होइन, 2 दिन पिरियड लगाएर पढ्थ्यौँ, अर्को 1-2 पिरियड लगाएर त्यसको होमवर्क गर्थ्यौँ र शब्दको अर्थहरू कण्ठ गर्थ्यौँ आदि इत्यादि धेरै कुराहरू गर्थ्यौँ र परीक्षामा त्यो आउँथ्यो पनि, परीक्षामा हामीले लेखी पनि दिन्थ्यौँ। तर आज म ठ्याक्कै 29 वर्षको भएँ, मेरो जीवनमा अहिलेसम्म त्यो खिरपाक ताउली नामक विषयको कुनै पनि काम आएन। यो त एउटा उदाहरण मात्रै हो। यस्ता विषयहरू कति छन् कति र अझै पनि ती विषयहरू जीवितै छन्, जुन विषयहरू त्यो विद्यार्थीको जीवनकालमा कहीँ कतै पनि केही काम आउँदैन। अब यस्ता वाहियात विषयवस्तुको सट्टा बरु हामीलाई साग सब्जी कसरी पकाउने, कसरी लगाउने, त्यसका फाइदा बेफाइदा, त्यस्ता व्यवहारिक शिक्षाहरू सिकाइदिएको हुन्थ्यो भने आज अथवा हामी नमरुन्जेलसम्म पनि त्यो शिक्षाले हामीलाई फाइदा पुर्याउँथ्यो होला, काम दिन्थ्यो होला। हो, यही कामको सुरुवात गर्ने उद्देश्य राखिएको भनिएको छ अहिले हर्क साम्पाङको संसंस्कृति पार्टीले। हुन त मैले आजसम्म कुनै पनि पार्टीको यसरी घोषणापत्रबारे बहस या छलफल केही पनि कुरा गरेको छैन र यो संसंस्कृति पार्टीसँग पनि मेरो व्यक्तिगत कुनै सम्बन्ध वा स्वार्थ पनि छैन। तर यो विषय अर्थात् नेपालको शिक्षालाई प्रयोगात्मक बनाउनै पर्छ भन्ने पक्षमा म लामो समयदेखि छु र म पनि त्यो पक्षमा उभिएको छु। त्यस कारणले गर्दाखेरि यो चाहिँ मलाई चर्चा गर्न मन लागेको। आजको दिनमा नेपालमा 12 कक्षा पास गरिसक्दासम्म त्यो विद्यार्थीको हातमा एउटा सर्टिफिकेट हुन्छ, तर त्यसपछि गर्ने उनको हातमा जागिर हुँदैन। तर यदि मानौ हाम्रो देशमा प्रयोगात्मक र व्यवहारिक शिक्षा दिने सिस्टम बन्ने हो भने 12 कक्षा पास गरिसक्दासम्म त्यो विद्यार्थीले आफ्नो लागि चाहिने खर्च आफैले जुटाउन मजाले सक्नेछ। त्यसैले यो मोडलको पक्षमा म उभिएको हो र बाँकी साम्पाङको पार्टीले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको परिकल्पना गरेको छ भने 12 पास गरेपछि उच्च शिक्षा लिन चाहने सम्पूर्ण विद्यार्थीहरूले 6 महिना चाहिँ अनिवार्य सैनिक तालिम लिनै पर्ने मोडलको पनि कल्पना गरेको छ। यस्तै यो दल गणतन्त्र धर्मनिरपेक्षतालाई मानेर अगाडि बढ्ने पनि भनिएको छ अनि यो पार्टीमा शिक्षक र पत्रकारहरू सदस्य बन्न नपाउने मोडलको पनि परिकल्पना गरेको छ। बाँकी सबै कुराहरू पढ्न तपाईँले त्यही दलको घोषणापत्र पढ्न सक्नुहुन्छ। खैर जे होस्, घोषणापत्रमा केही पक्षहरू भने राम्रो भए पनि साँच्चै यो कार्यान्वयन होला त भन्ने प्रश्न जीवित छँदैछ। तर पनि अहिले बाहिर आएको घोषणापत्रको यस्ता केही बुँदाहरू भने निकै रोचक छ, नयाँ छ र साँच्चै आवश्यक भएकै जस्तो देखिन्छ। बाँकी यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।